प्रचण्डले प्रमाण सहित रविलाई मुद्दा हाले। प्रचण्डले चालकलाई खसाल्ने 3 जनाको नाम सार्वजनिक गरे। लामिछानेको गुप्त कुरा बाहिरिने डरले चालकलाई मदिरा खुवाएर खसालेको इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोको ठहर। नेपाल समाजवादी मोर्चा इन्टेलिजेन्स ब्युरो आईआईबीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको ड्राइभर शम्भु थापाको घटना प्रकरणबारे प्रारम्भिक अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। गत वैशाख 4 गते भरतपुर महानगरपालिका 11 मा रहेको लामिछानेको 3 तले घरबाट खसेर गम्भीर घाइते भएका शम्भु थापाको घटना प्रकरणबारे छानबिन गरेर आईआईबीले प्रतिवेदन सार्वजनिक गरेको हो। थापालाई हत्या गर्ने योजनाका साथ मदिरा पार्टीको योजना गरेर सुनियोजित तरिकाले खसालिएको प्रतिवेदनको निष्कर्ष छ। घटनाको भोलिपल्ट चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनेका रवि लामिछानेलाई चुनावी कार्यक्रममा लैजाने तालिका हुँदाहुँदै राति 2 बजेसम्म मदिरा सेवन गर्नुले प्रश्न उब्जाएको प्रतिवेदनमा उल्लेख छ। भनिएको छ, भोलिपल्ट उम्मेदवार रवि लामिछानेको चुनावी कार्यक्रमको सेड्युल रहेको र सो कार्यक्रममा चालक र शम्भु थापाले नै लामिछानेलाई गाडीमा लैजाने भएको हुँदा राति 2 बजेसम्म मदिरापान सहितको पार्टी गर्ने अनुमति लामिछानेको स्वीकृति बेगर कसरी प्राप्त भयो? त्यस्तै आईआईबीले रासोपाका महामन्त्री मुकुल ढकालको ड्राइभर र सभापति लामिछानेको ड्राइभरको शरीरमा रहेको मदिराको मात्राको रिपोर्ट सार्वजनिक गर्न माग गरेको छ। थापालाई धेरै मदिरा पिउन लगाउनु भन्दै लामिछानेले ढकालको ड्राइभरलाई भनेको सुन्नमा आएको हुनाले यस विषयमा पनि छानबिन हुनुपर्ने जोड दिएको छ। अनुसन्धानको क्रममा सभापति लामिछानेले आफैले छतमा लगेर धकेलेको शङ्का पनि पैदा भएको हुँदा त्यसको वास्तविकता पत्ता लगाउनु पर्ने लिखित माग गरिएको छ। लामिछानेले बैंकमा रकम जम्मा गर्न थापालाई अराउने गरेको उल्लेख गर्दै हालसम्म थापाको नामबाट डिपोजिट गरिएको रकमको विवरण सार्वजनिक गर्न पनि भनिएको छ। लामिछानेका ससुरा उद्धव प्रसाद पौडेलले नामको खातामा समेत थापाले नै रकम जम्मा गर्ने गरेको जानकारी गराउँदै आईआईबीले उनको खातामा छानबिनको दायरामा ल्याउने भनेको छ। कतिपय चेकहरू रवि लामिछानेको ससुरा उद्धव प्रसाद पौडेलको नाममा खातामा सवारी चालक शम्भु थापाले आफै गएर जम्मा गर्ने गरेका थिए। पौडेल व्यापारी घरानिएका भएको कारण निजको खातामा भएको कारोबारमा कसैले कुनै शङ्का उपशङ्का नहुने एवं नगर्ने कारण लामिछानेले ससुराको खातामा रोजेको देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। निर्वाचनको मुखमा सवारी चालक मर्यो र विपक्षीहरूले मेरो चालकको हत्या गर्यो भनी सहानुभूति बटुल्न र चुनाव जित्न यो घटना घटाइरहेको आईआईबीको आरोप छ। साथै कोर टिमको गतिविधि लुकाउन पनि यो हरकत गरिएको हुन सक्ने सीआईबीको आशंका छ। कोर टिमका भएका सदस्यहरूको मोबाइल कल डिटेल्स र अन्य सञ्जालमा गरिएको कुराकानीको अध्ययन गर्न पनि माग गरिएको छ। युवराज सफल संयोजक रहेको मोर्चाद्वारा गठित आईआईबीले प्रतिवेदनको उद्देश्य कसैलाई आरोप लगाउन नभई सरकारलाई अनुसन्धानमा सहयोगका निम्ति तयार पारेको बताउनु भएको छ।